चाँडै बनोस्, छिटै बनोस्, बजेट पनि राम्रै परोस् है।
अक्षता नि यहीँ लगाइदिउँ।
ताली त सेलाइको त। सबै उपस्थित हुनुभएको सबैजनामा नमस्कार।
नमस्कार।
आज हामी हाम्रो संयुक्त युवा क्लब थियो, अब हामी चाहिँ संयुक्त भवन भन्ने, सामुदायिक भवन भन्ने हामी अब नामाङ्करण गर्न गइरहेका छौँ र हामी आज यसको चाहिँ साइत भनौँ न बुझ्ने भाषामा, अनि अर्को भाषामा शिलान्यास पनि भन्छ होला, कार्यक्रम हामीले आयोजना गरेका छौँ। त्यसको लागि हामीले क्षणभरको लागि भए पनि अध्यक्षताका रूपमा अध्यक्ष ग्रहण गरिदिनु हुनको लागि हाम्रो वडाध्यक्ष पदम लिम्बूज्यूलाई आफ्नो अब यहाँ के भन्नु कुर्सीहरू छैन होइन, उभिएरै हाम्रो आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
ल सबैलाई नमस्कार।
देविका यहाँ, अनि साथै
आज राम्रो साइत आजको दिन।
डोरी डोरी रहेछ।
हाम्रो
सरलाई यसो लगाइदियो।
मेन हौ, मेन त दिनु।
आप्टार कालीमाटीको टिएलओको अध्यक्ष श्री हाम्रो मनोज तामाङज्यूलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। अनि हाम्रो समाजसेवी अनि पूर्व वडा सदस्य कर्ण तामाङज्यूलाई पनि आफ्नो आसन ग्रहण
नमस्कार है।
मनोज दाइले
पुग्दैन होला, उहाँलाई लगाइदिनु अनि हाम्रो बोजूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अनि
कर्णलाई
हाम्रो छुनालाई पुग्दैन होला।
चुनालाई सक्यो।
काकीले चाहिँ गर्नुहुन्छ, हामीले परेन।
यता आउने, आउनु।
सामुदायिक
सुनार चाहिँ खाएर म खाएर न
सुनालाई चाहिँ
भवन निर्माण गर्नको लागि जग्गा प्रदान गर्नुहुने हाम्रो छुना अथवा बोजू, के हाम्रो छुनाको नाम त
खाना दिवाटमा माला
जेसाङ माया।
जेसाङ माया राईज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। र विभिन्न सङ्घ संस्था अथवा विभिन्न
बोजूलाई
उपस्थित हुनुभएका महानुभावहरूलाई पनि यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। र आज हामी यो कार्यक्रमको लागि चाहिँ उपस्थित भएका सम्पूर्ण दिदीबहिनीहरू, दाजुभाइ, भाइ बहिनीहरू, सानो सानो भाइ बहिनीहरूलाई आफ्नो यथास्थानमा आज आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। र अब हामीले चाहिँ यो सामुदायिक भवन निर्माण गर्नको लागि हामीलाई हरेक कुराको आवश्यकता पर्दछ। श्रम, आर्थिक, मानसिक हरेक कुरा आवश्यकता पर्दछ। त्यसको लागि चाहिँ हामीलाई सम्पूर्ण विभिन्न सङ्घ संस्थादेखि लिएर सम्पूर्ण क्षेत्रबाट हामीलाई आवश्यकता पर्छ। त्यसको लागि हामी अपेक्षा राख्दछौँ र जहाँ जति हामीले माग्नुपर्ने हो त्यसको लागि हामी पछि हट्दैनौँ। र हामीले सानो यस कार्यक्रमको लागि चाहिँ राम्रो गर्दैछौँ कि कस्तो गर्दैछौँ, अब वडा अध्यक्षज्यूको तर्फबाट के कस्तो लागिरहेको छ केही कुराहरू राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
बाल्नु अब होला एकछिन
धन्यवाद हाम्रो मिसलाई।
छ
र आज यो जुन
अध्यक्षले बाल्नु।
चिन्जे डाँडा जति पनि यहाँनिर साबिक यो क्षेत्रमा बस्नुहुने समाज बुद्धिजीवी अगुवाई चाहिँ के अरे गरिराख्नु हुने महानुभावहरूप्रति हार्दिक नमन गर्दै यो जुन एउटा सामुदायिक भवनको निर्माण कार्य को आज चाहिँ नि शुभारम्भ गर्ने एउटा अवसर आज चाहिँ नि के अरे राम्रो दिन पनि सायद पनि राम्रो परेकोले गर्दाखेरि जुन चाहिँ तपाईँहरूले गर्नु हुँदै गरेको कार्य एकदम सराहनीय राम्रो छ। यसलाई चाहिँ नि के अरे भोलि गएर व्यवहारमा उतार्नु अलिकति कठिनाइ त होला, तर पनि अब लागि परेपछि यसको चाहिँ नि होइन टुङ्गोमा चाहिँ पुर्याउनै पर्छ भन्ने अब मेरो पनि उद्देश्य हो। अब कतिसम्म सकिन्छ सबै मिलेर यसलाई चाहिँ उपलब्धमूलक कार्य चाहिँ लागु होस् भोलि गएर यो भवन बनिसकेपछि भन्ने एउटा मनसायले पनि तपाईँहरू लागि पर्नु भएको छ। त्यसको लागि मेरो तर्फबाट पनि सकारात्मक रूपले साथ सहयोग हुने नै छ भन्ने पनि अपेक्षा लिएको छु। यिनै कुराहरू मैले राखेँ है। अब धेरै कुराहरू पनि किन गर्ने, अब भोलि गएर चाहिँ के अरे काम गर्नुपर्ने छ कुरा गर्नुभन्दा पनि भन्दै धन्यवाद दिन चाहन्छु। नमस्कार।
र अब हामी संयुक्त युवा क्लबदेखि अब सामुदायिकतिर लाग्दैछौँ।
उद्घाटन।
त्यही भएर हाम्रो कर्ण दाई पनि अब हामी पहिला क्लबमा हुँदाखेरि उहाँ संलग्न हुनुहुन्न, तर अब उहाँ पनि यहाँ संलग्न हुनुहुन्छ भन्ने हामी आशा पनि राखेका छौँ। र अब उहाँले पनि चाहिँ केही आफ्नो कुराहरू केही राखिदिनु हुन्छ कि भन्ने आशाका सहित केही राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालक मिसलाई। अब यहाँ आजको हाम्रो प्रमुख अथवा वडा अध्यक्षज्यू, त्यसै गरी हाम्रो अगुवा अग्रज हाम्रो जगत दाई, त्यसै गरी हाम्रो मनोज दाईहरू, केशवजी, माइलदाईहरू सबै सम्पूर्ण स्थानीयहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु।
यतै बस्नु।
विशेष त अब यो हामीले यो एउटा समुदायमा उपलब्धिमूलक कार्य गर्न लागिरहेका छौँ, अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ र यो कार्यक्रमलाई हामी सबैले साथ सहयोग लिएर अगाडि जानैपर्छ। र मेरो मान्यता र मेरो विचार चाहिँ के भने घर मिल्यो भने समाज मिल्छ, समाज मिल्यो भने गाउँ मिल्छ, गाउँ मिल्यो भने देश मिल्छ, हैन, देश बन्छ भन्ने एउटा नाराका साथ यो कुरालाई मैले त्यसरी लिएको छु। हामीले विगतदेखि धेरै यस्तो सामाजिक कार्यहरू गर्दै पनि आएका हौँ र आज हामी लगभग लगभग 4 दशक क्रस भइसकेका छौँ। त्यसो हुनाले उदाहरणहरू थुप्रै छ, थुप्रै स्कुलहरू हामीले बनाएका छौँ, थुप्रै खानेपानीहरू यस्तो सामूहिक रूपमा हामीले कार्यक्रमहरू गरेका छौँ र त्यही उदाहरणलाई लिएर पनि यो कार्यक्रम सफल हुने नै छ भन्ने मैले आशा चाहिँ राखेको छु। त्यसै गरी अब यहाँ हाम्रो अब स्थानीय सरकार हुनुहुन्छ, उहाँबाट पनि केही कुराहरू प्रतिबद्धता आइसकेको छ र लगायत सबै हामी मिलेर यसलाई चाहिँ आर्थिक सहयोग सङ्कलन गरेर अथवा आर्थिक, भौतिक, नैतिक सबै कुरालाई चाहिँ यसलाई पारदर्शिता साथ हामी अगाडि बढ्यौँ भने यो सम्भव छ, निश्चित पनि छिट्टै पनि बन्छ भन्ने मैले आशा राखेको छु। यति भन्दै बाँकी दिनहरूमा अध्यक्षज्यूले भने जस्तै हामीले बोल्नुभन्दा पनि काम गर्नुपर्छ र काममा लाग्दा चाहिँ राम्रो हुन्छ भन्ने विचारका साथ मेरो भनाइ अन्त्य गर्दछु। धन्यवाद।
ल, धन्यवाद छ। र अब हामी भवन निर्माणमा छौँ। अब हामीले को कोसँग कति कति कता कता अपेक्षा गरेका छौँ त, हाम्रो उद्देश्य के के हो त, कति छ त भन्ने कुरा अलिकति थोरै प्रस्ताइदिनु हुनको लागि हाम्रो टिएलओ आप्टार कालीमाटी टिएलओ अध्यक्ष मनोज तामाङज्यूलाई चाहिँ थोरै कुरा राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालक उदय आधारभूत विद्यालयका चाहिँ प्रह कार्यक्रम सञ्चालक, आजको कार्यक्रम सञ्चालक गिर्जा चेली राईज्यूलाई। त्यसै गरी आजको जुन अघिदेखि पटक पटक आइरहेकै कुरा हो, जुन यस आजको चाहिँ शिलान्यास कार्यक्रमको चाहिँ नि अब प्रमुख अतिथि नै भनौँ, अब धरान उपमहानगरपालिका वार्ड नम्बर 20 का चाहिँ वडा अध्यक्षज्यू, साथै अब हाम्रो 20 नम्बर वार्डका चाहिँ नि कार्य समितिको चाहिँ नेकपा एमालेका चाहिँ नि अध्यक्षज्यू, साथै हाम्रो चाहिँ यता सामाजिक अगुवाई हामीलाई जुन यस्तो काम कुराको थालनी गर्नको लागि चाहिँ एउटा चाहिँ नि बाटो मार्गदर्शन देखाउनु हुने आदरणीय चाहिँ हाम्रो जगत दाई, हाम्रो यता समाजसेवी बुद्धिजीवी हाम्रो केशवजी, केशव ज्वाइँ लगायत हाम्रो चाहिँ आदरणीय दाई दन्तवीर माइला दाई र यता नरेन्द्र भाइ सम्पूर्ण आजको चाहिँ यस शिलान्यास कार्यक्रममा लगायत हाम्रो आज जुन यो सामुदायिक भवन निर्माणको लागि एकदमै आकाशभन्दा ठुलो धरतीभन्दा ठुलो एउटा हृदय बनाएर चाहिँ नि उहाँले चाहिँ नि यो जुन आज हामीले यो जुन हाम्रो यो कार्यक्रमलाई चाहिँ यो कार्यलाई चाहिँ नि एउटा चाहिँ जग्गा प्रदान गर्नुहुने हाम्रो चाहिँ नि अब छुना आमा र सम्पूर्ण उपस्थितहरूलाई मेरो तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
आमा।
साथै यो हामी चाहिँ अघि नै हुन त कतिपय कुरा आइसकेकै छ, हामी चाहिँ अब बोलीमा गफ नभन्दा पनि काम देखाएर चाहिँ कामबाट चाहिँ नि काम देखाएर चाहिँ नि हामी एउटा चाहिँ नि काम गरेर चाहिँ नि देखाउने एउटा चलन भएको हुनाले त्यो खालको चाहिँ नि एउटा नीति नियम, यो खालको चाहिँ नि एउटा चाहिँ नि आदत बोकेका हामी व्यक्तिभरिमा हामी सम्पूर्ण यहाँ उपस्थित भएको।
हेलो, हजुर हजुर,
त्यसमा के छ भने पहिले नै लगभग लगभग हामीले 75 76 75 लगभग 71 72देखि नै यो उदय संयुक्त उदय युवा क्लब भन्ने त्यतिखेर थियो।
मेरो किन होला नि? न्यास
त्यसलाई चाहिँ परिमार्जन गरेर हामीले संयुक्त युवा क्लब हामीले चाहिँ नि एउटा चाहिँ नामाकरण गरेर चाहिँ नि गठन गरेर चाहिँ हामीले यसलाई चाहिँ सञ्चालन गर्ने चाहिँ नि त्यतिखेर गरियो। त्यसमा संयुक्त युवा क्लब भन्नु नै के छ भनेदेखि तपाईँको चाहिँ त्यो नामै काफी छ। आप्टार गुरुङ छाप जति छ नि यति चाहिँ आप्टार गुरुङ छाप कालीमाटी यो माथि तपाईँको चाहिँ पिपल डाँडादेखि उँधो, यसमा चाहिँ कुनै पनि जात धर्म भाषा र कुनै पनि पार्टी, अब थोरै यो पार्टी पनि गएँ, यसको लागि चाहिँ मलाई गलत भयो क्षमा प्रार्थी म चाहन्छु।
के को लागि हो त्यो के मामला के आएको छ त्यहाँ?
कुनै पनि चाहिँ नि अब भेदभाव छुवाछुत रहितको चाहिँ नि काम गर्ने भनेर हामीले संयुक्त युवा क्लब गठन गरेको चाहिँ त्यतिखेरको अवस्थामा हो।
ए
र अहिले आएर यसपालि चाहिँ हामीले यो जुन 81 सालको चाहिँ नि शुभ दीपावलीको अवसरमा हामीले चाहिँ एउटा विशाल कार्यक्रम पनि गरियो।
हो त, के बिरामीको लागि हो कि
यसमा चाहिँ नि हामीले दिउँसै कार्यक्रम मार्फत यो चाहिँ नि हामीले जुन यो सामुदायिक भवन अघि पनि भने, खासमा चाहिँ हामीले संयुक्त युवा क्लब भवन निर्माण गर्ने भन्ने हिसाबले चाहिँ हामी त्यतिखेर हामी सशक्त सबै आमा बुवादेखि लिएर तपाईँको सानो बाल बच्चादेखि लिएर चाहिँ एकजुट भएर यसले चाहिँ यो जुन ठाउँभन्दा धेरै टाढा टाढा गएर चाहिँ हामीले कार्यक्रममा गऱ्यौँ।
ए क्यान्सरको उसै हो? त्यही त, अब अलिकति विपन्न उता सिफारिसी म बनाइदिउँ न भनेर सहज पाएर बनाइदिएको दिने नदिने अब हजुरहरूको विचार होइन, त्यो चाहिँ सही नै हो।
कसैले चाहिँ नि अब दुख बिमार अनिदो नभनिकन त्यही अनुरूप हामीले त्यतिखेर चाहिँ जुन हामीले गरेको थियौँ त्यसमा चाहिँ हामी सफलता पनि प्राप्त भयो। अन्तिममा चाहिँ हामीले चिन्नेमा समापन कार्यक्रम त्यो चाहिँ विशाल नै गरियो। त्यसमा चाहिँ वाडाभरिको चाहिँ हामीले चाहिँ मान्नुपर्ने चाहिँ त्यो प्रमुख व्यक्तिहरूको र नगरदेखिको चाहिँ तपाईँको चाहिँ पूर्व चाहिँ मेयर साहबहरू र अन्य चाहिँ सामाजिक चाहिँ संस्थामा चाहिँ आबद्ध रहेको चाहिँ सामाजिक चाहिँ पदाधिकारी जुन संयुक्त चाहिँ उपस्थितिमा विशाल कार्यक्रम गरेर हामीले चाहिँ चन्दा सङ्कलन गरियो। त्यही बापत त्यही अनुरूप चाहिँ आज हामी फेरि त्यही संयुक्त युवा क्लबलाई चाहिँ फेरि हामी अब फेरि कहाँ लाँदैछौँ भनेदेखि सामुदायिक भवनमा हामी ढाल्दैछौँ। सामुदायिक भवनले चाहिँ सम्पूर्णलाई समेटिएर चाहिँ नि हामी कार्यक्रम यो चाहिँ भवन निर्माण गर्दैछौँ। र त्यही अनुरूप हामीले जुन अस्ति जुन अब 81 सालको चाहिँ शुभ दीपावलीमा हामीले के गर्यौँ भनेदेखि हामीले यसपालिको देउसे कार्यक्रम गरेर चाहिँ हामी एक रुपियाँ तलमाथि नगरिकन अब चाहिँ भनौँ पिकनिक चाहिँ अब चाहिँ रमाइलो नगरिकन त्यो पैसालाई दायाँ बायाँ नगरिकन हामी चाहिँ एकदम 100% कटिबद्ध भएर चाहिँ हामी सामुदायिक भवन निर्माण गरेर हामी छाड्छौँ भनेर चाहिँ यहाँहरूको चाहिँ टोल टोलमा गएर हामीले चाहिँ तामसालिङ कार्की छाप तामसालिङ चोकमा गएर चाहिँ कार्यक्रम गऱ्यौँ। उहाँले सकेको सहयोग गर्नुभयो। उहाँको चाहिँ सम्पूर्ण चाहिँ अब टोल विकास संस्थाको अध्यक्ष लगायत सम्पूर्ण चाहिँ त्यहाँको चाहिँ तपाईँको चाहिँ हामीले सहयोग प्रदान गर्नुहुने चाहिँ त्यहाँको चाहिँ उपभोक्ता अब त्यहाँको चाहिँ जनसमुदायहरूलाई हाम्रो यो जुन आज जुन हाम्रो यो चाहिँ टोलको चाहिँ यो चाहिँ के भन्छ यो सामुदायिक भवनमा चाहिँ आबद्ध रहनुहुने सबै सदस्यतर्फबाट उहाँलाई विशेष मुरी मुरी धन्यवाद। यो सँगसँगै आगामी दिनहरूमा फेरि तपाईँहरूको घर दैलोमा आउनेछौँ, फेरि पनि सहयोगको अपेक्षा राख्दै यो चाहिँ यो भवन किन फेरि आउँछौँ भन्ने कुरो तपाईँले यो पनि प्रश्न गर्न चाहन्छु। किन भन्दा यो भवन हामी एकदम विशाल बनाउनेछौँ हामी। यसमा तपाईँको चाहिँ हरेक चाहिँ मुनि चाहिँ हरेक कुराको चाहिँ एउटा चाहिँ के भन्छ सङ्घ संस्थाको चाहिँ भवन निर्माण गर्ने, त्यसपछि चाहिँ हामी पार्टी प्यालेस हरेक कार्यक्रम गर्न चाहिँ मिल्ने गरी चाहिँ हामी एउटा बनाउने चाहिँ एउटा हाम्रो चाहिँ इच्छा चाहना भएको हुनाले फेरि आगामी दिनमा पनि यहाँको तर्फबाट साथ सहयोगको अपेक्षा राख्न चाहन्छु। त्यसै गरी हामीले चाहिँ बङ्सिलामा गयौँ, सबैभन्दा चाहिँ हामीले चाहिँ सहयोग दक्षिणा स्वरूप चाहिँ एकदमै हामीले सोचेको भन्दा दोब्बर तेब्बर बढी चाहिँ उहाँले चाहिँ साथ सहयोग दिनुलाई चाहिँ उहाँ दक्षिणा हामीले चाहिँ प्रदान गर्नुभएको छ। त्यहाँको सम्पूर्ण चाहिँ टोल विकास संस्थाको अध्यक्ष लगायत हाम्रो चाहिँ त्यहाँको चाहिँ सदस्यज्यूहरू मार्फत त्यसमा चाहिँ विशेष गरी अब हाम्रो जीवन भाइ र चाहिँ बसन्ती बहिनीले त्यो हामीले चाहिँ त्यो जुन उहाँले हामीले सोचेको भन्दा बढी चाहिँ हामीले चाहिँ दक्षिणा प्राप्त गर्नको चाहिँ हामीले प्राप्त गऱ्यौँ। त्यो चाहिँ एउटा के भन्छ त्यो चाहिँ पार दिनु भने त्यो भनौँ न त्यो के भन्छ त्यो सफल पारिदिनु वाला भूमिका चाहिँ उहाँ ठुलो खेलिदिनु भएको छ।
भूमिका खेल्ने नै।
उहाँलाई चाहिँ त्यो जुन त्यो टोलभन्दा चाहिँ टोललाई त अलरेडी नै भइ नै गएको चाहिँ हाम्रो तर्फबाट चाहिँ विशेष धन्यवाद छँदैछ। त्योभन्दा महाविशेष धन्यवाद उहाँलाई, किनभने उहाँले चाहिँ ठुलो भूमिका खेलिदिनु भयो, उहाँलाई विशेष धन्यवाद। लगायत चाहिँ हामी के त कोका 2 नम्बर चाहिँ सुलीकोट आधारभूत विद्यालयबाट चाहिँ हामीले जुन त्यति नै आयो उहाँलाई पनि विशेष धन्यवाद। तपाईँको चाहिँ तामाखम गैरी त झन् हामी सालै पछि जाँदै त्यहाँबाट चाहिँ सोरेको सोरेकै सोरेको सोरेकै गरिराखेकै छौँ हामीले। उहाँले साथसाथै पटक पटक गइराख्नु भएकै छ। लगायत तपाईँको सालपटे डाँडा त्यसमा चाहिँ हाम्रो चाहिँ वडा सदस्य पञ्चायत बहिनीले विशेष भूमिका खेल्नुभयो। त्योभन्दा अझ महाभूमिका फेरि त्यहाँनिर हाम्रो चाहिँ के भन्छ त्यो हाम्रो राजकुमार चाहिँ बाजे, हाम्रो साइनोमा चाहिँ बाजे पर्नु जान्छ बजु, उहाँले पनि एकदम वर्षौनी चाहिँ उहाँले चाहिँ यो हाम्रो चाहिँ सङ्गठन हाम्रो चाहिँ समूह जाने बित्तिकै उहाँले खुसीले गदगद त्यत्तिकै उहाँलाई चाहिँ अब सोचेको भन्दा बढी दिउँ जस्तो हुँदो रहेछ। त्यो अनुसार हामीले सहयोग सबै र सम्पूर्ण चाहिँ तपाईँको चाहिँ यो 20 नम्बर चाहिँ वडाभरिको चाहिँ अब नभनौँ हामी ए लगायत चाहिँ भन्ज्याङका टिमहरू फेरि रिसाउनु होला होइन, प्रत्यक्ष हाम्रो वडा अध्यक्षज्यूै हुनुहुन्छ त्यहाँनिर। भन्ज्याङ गएर चाहिँ हामी कार्यक्रम गरियो। भन्ज्याङमा सबै त्यहाँनिर चाहिँ वडा अध्यक्ष लगायत हाम्रो चाहिँ राजकुमारजीहरू चाहिँ हाम्रो चाहिँ टोल विकास संस्थाका चाहिँ अध्यक्ष, अब वनको अध्यक्ष, अब हाम्रो ओम सरहरू होइन, उहाँलाई सबैले चाहिँ हामीले धेरै नै धेरै हामीले सोचेको भन्दा एकदमै धेरै धेरै सहयोग गर्नुभएको छ। त्यसको लागि यहाँ सम्पूर्ण जति हामीले चाहिँ मैले छुटेको होला मैले भन्नुलाई अहिले यहाँहरूको चाहिँ ठाउँको यहाँहरूको चाहिँ नाम अब भन्नु मैले वाचन गरेर छुट्यो होला। जसले यहाँले चाहिँ हाम्रो जुन यो 81 सालको शुभ दीपावलीमा चाहिँ उहाँले साथ सहयोग गर्नुभएको छ सम्पूर्ण छुटफुट सबैलाई विशेष धन्यवाद। त्यसमा आज यहाँ रहनुको चाहिँ एउटा उद्देश्य त्यसको चाहिँ श्रेय कसलाई जान्छ भन्दा म मेरो हिसाबमा चाहिँ उहाँ त्यसो हाम्रो चाहिँ ओम सर पनि हुनुहुन्छ फेरि। सायद अब ओम सरले चाहिँ 55 सालमा उहाँ यहाँ आएर चाहिँ हामीले चाहिँ यो तरिका चाहिँ एउटा चाहिँ मार्गदर्शन, यो पनि ठुलो मार्गदर्शन दिनुभएको त्यतिखेरको अवस्थामा। हामी अल्लरे बल्लरे हामीले चाहिँ जता लडाइँ लड्ने जता पठाइने पढ्ने खालको चाहिँ अवस्थामा हामी चाहिँ थियौँ त्यतिखेर। तर ओम सर आएर चाहिँ यहाँनिर चाहिँ हाम्रो स्कुलको चाहिँ स्थापना गरिदिनु भयो। त्यो सँगसँगै तपाईँको चाहिँ यो चाहिँ त्यतिखेर नै उदय युवा क्लब भन्ने चाहिँ नामाकरण भएर सञ्चालन भएको। त्यतिखेर चाहिँ नि हामीले चाहिँ बाटो देखाउनु भयो ओम सरलाई, आदरणीय चाहिँ ओम सरलाई पनि अब केही अब देखाउन मिल्ने भन्न मिल्ने भएदेखि चाहिँ एउटा केही कुरा चाहिँ यो तत्त्व वस्तु भएदेखि एउटा डल्लै यति हो भनेर देखाइन्थ्यो होला, तर त्यो सम्भव छैन। त्यही भएर उहाँलाई विशेष विशेष धन्यवाद। तपाईँले गर्दा नै आज हामी यहाँ चाहिँ आज चाहिँ यो कार्य यो जुन 81 सालको चाहिँ श्री पञ्चमी दिन यो शिलान्यास गर्ने चाहिँ दिन जुएको छ कि उहाँले गर्दा पनि। सायद उहाँले यो बाटो चाहिँ नदेखाउनु भयो भने हुन्थ्यो त्यो चाहिँ थाहा छैन। त्यसले गर्दा सम्पूर्ण हाम्रो चाहिँ नि अब चाहिँ हाम्रो जुन 81 सालको तिहारमा चाहिँ साथ सहयोग दिएर चाहिँ आज चाहिँ हामीले यो अवस्थामा पुर्याउनु भएको छ, यो अवस्थामा पुर्याउनु भएको छ। आज शिलान्यास गर्ने एउटा चाहिँ मौका दिनुभएको छ, यसको लागि तपाईँलाई विशेष धन्यवाद। लगायत अब अघि हाम्रो अध्यक्षज्यूले हाम्रो यता कर्णजीले हाम्रो पनि भनिसक्नुभयो, यहाँ चाहिँ हामी कामभन्दा मुख गफभन्दा पनि कामले चाहिँ यहाँ बनाएर देखाउने, आगामी दिनहरू पनि यहाँहरूको घरदैलो फेरि ढकढकाउन आउने नै छौँ। त्यो जुन यहाँले दिनुभएको साथ सहयोग चाहिँ हामी एक रुपियाँ तल नगरिकन यहाँले थुक्क किन दिएछु त्यहाँ त यस्तो पो भएर भन्ने खालको उहाँ थुकथुकी नलाग्ने गरी यहाँलाई प्रत्यक्ष कहिलेकाहीँ यहाँ आउजात गर्दाखेरि चाहिँ त्यो हामीले दिएको चाहिँ दक्षिणा सहयोगले चाहिँ यस्तो भवन बनेछ है भनेर चाहिँ यहाँ चाहिँ देखिने गरी एकदम विशाल चाहिँ नि हाम्रो चाहिँ अहिले लगभग लगभग हामी नामै काफी छ संयुक्त भनेर होइन, त्यही अनुसार चाहिँ हामी विशाल भवन देखाएर बनाएर चाहिँ हामी देखाउने हाम्रो यहाँलाई चाहिँ प्रतिबद्धता म दिन चाहन्छु, जाहेर गर्न चाहन्छु। साथै हाम्रो यता आदरणीय छुना आमाले चाहिँ अब अघि नै पनि मैले भने उहाँ चाहिँ धरतीभन्दा चाहिँ ठुलो चाहिँ आकाशभन्दा ठुलो चाहिँ हृदय बनाएर चाहिँ हामीले आज यो चाहिँ हामीले यो जग्गा प्रदान गर्दै हुनुहुन्छ। उहाँलाई चाहिँ मुरी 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 लाखौँ र करोडौँ करोडौँ धन्यवाद होइन। अब उहाँले गर्दा नै हामी चाहिँ अब यो भवन बनाउने हामी आज यतिजना जुट्नु पनि सफल भएको छ भन्दै आजलाई चाहिँ मेरो दुई शब्द यहीँ टुङ्गाएँ। धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो टिएलओ अध्यक्षज्यूलाई। अनि हाम्रो जगत दाइले पनि थोरै कुरा राखिदिनु भन्ने मलाई चाहिँ यसो लाग्यो, त्यही भएर हाम्रो जगत दाइले पनि अलिकति, किनभने उहाँ अब समाजको लागि चाहिँ जहिले पनि अग्रसर हुने मान्छे हो होइन।
अग्रज उहाँको खम्बा हाम्रो आदरणीय अभिभावकलाई
खम्बा उहाँ त हाम फालेर होइन आफ्नो घरको काम छोडेर भए पनि लागि पर्ने मान्छे हो, त्यही भएर उहाँले पनि केही कुरा राखिदिनु अनुरोध गर्दछु।
आज सामुदायिक संयुक्त सामुदायिक भवन शिलान्यास कार्यक्रमका अध्यक्ष हाम्रो 20 नम्बर धरान 20 नम्बर वडा 20 का अध्यक्षज्यू, साथै हाम्रो टिएलओका अध्यक्ष मनोज भाइज्यू, अन्य गण्यमान्य व्यक्तिहरू, महिला दिदीबहिनीहरू सबैलाई मेरो चाहिँ हार्दिक नमस्ते।
देखेन
कुरा के छ भनेदेखि सामुदायिक भनेको संयुक्त सामुदायिक भनेको सबैलाई समेट्ने गरी नै शीर्षक चाहिँ आएको छ। अब यसलाई चाहिँ नि जुन किसिमको खर्चहरूको जुटाउने सवालमा हामीले चाहिँ नि अब वडाको थोरै पैसाले हामीले धेरै भनेको चाहिँ 5 लाखसम्म नै आश गरे पनि उहाँले दिए पनि अलिकति अपुग चाहिँ हुन्छ नै, धेरै नै अपुग हुन्छ। जुन किसिमको जुन अहिले कुरा सुने टिएलओको अध्यक्षज्यूबाट, त्यो आधारले त यहाँ त अब पचासौँ लाखभन्दा माथि माथि जान्छ, सिधै कुरा हो। अनि त्यो रकमहरू कसरी जुटाउने भन्ने कुरा हुन्छ। हामीले पहल गर्न सकेको खण्डमा त्यो कुनै ठुलो कुरो चाहिँ होइन है, फेरि ठुलो कुरो होइन। अब यहाँको चाहिँ नि हाम्रो समुदायमा रहेका चाहिँ जति पनि मानिसहरू छन् उहाँहरूले पनि यो कुरालाई हाम्रै चाहिँ लागि हो भनेर बुझेर अगाडि सर्नु पर्यो। अनि हामीले वडामा मात्रै नमागेर छन्, अब हाम्रो आर्थिक सहयोग माग्ने ठाउँहरू त विभिन्न छन्, केन्द्रसम्म नै छन्, गैर सरकारी संस्थाहरू पनि होलान्, तर हामीहरू कतिको चाहिँ क्रियाशील भएर उहाँहरूसँग हाम्रो चाहिँ यो एउटा चाहिँ योजनालाई चाहिँ प्रस्तुत गर्न सक्छौँ, त्यसमा हामीहरू उहाँहरू निर्भर हुनुहुन्छ। र हामीले कुनै पनि अब हुन त यो भनेको अब यसमा एमाले, माओवादी, काङ्ग्रेस भन्ने कुरा आउँदैन, यो सबै हितको लागि हो। यो चाहिँ अब पार्टी भनेको राजनीति भनेको एक ठाउँमा छ, यो हाम्रो भनेको मित्रता कहिले जाँदैन। यो एउटा चाहिँ सराहनीय काम छ र यसलाई चाहिँ नि वडामा पनि अब हुनसक्छ चाहिँ नि अब समय परिस्थितिमा जुनसुकै दलको पनि आउन सक्छ, त्यो बेग्लै कुरा हो। तर नेतृत्व है, नेतृत्व जुनसुकै दलको पनि आउन सक्छ, तर जुनसुकै दलको आए पनि उहाँहरूले विभेद चाहिँ गर्नु भएन।
यस कार्यलाई चाहिँ नि सम्पन्न गर्नको लागि एकदम चाहिँ नि जरुरी छ। हामीले चाहिँ नि अब गर्न नसकिने काम कुनै छैन। हामीहरू चाहिँ नि कति चाहिँ नि मेहनतको साथ चाहिँ अगाडि बढ्न सक्छौँ, त्यसले चाहिँ नि नतिजा आउने हो। हाम्रो चाहिँ नि नसोचेको कुराहरू बाटोघाटो बिजुलीहरू त्यत्तिकै चाहिँ नि अब हुन सक्दैन, गर्न सकिँदैन भनेको भएदेखि अहिलेसम्म हुने पनि थिएन होला। त्यो हामी सबै जागरुक भएर लागेको हुनाले सफलता हामीले प्राप्त गऱ्यौँ। धेरै अब चाहिँ त्यो ठोस सफलता नगरे पनि अर्ध सफलता त बाटोमा पनि छ। अब विद्युतमा त अब पुरै पुरा भन्दा पनि भयो है, यसको चाहिँ इन्ड नै भयो। योभन्दा अब अन्डरग्राउन्डै गऱ्यो भने मात्रै हो, नभएदेखि यसको चाहिँ इन्डिङ भइसक्यो। खानेपानीको अलिकति केही समस्याहरू छ र यसलाई पनि अब मेन कुरा चाहिँ फोकस चाहिँ अब यसमा चाहिँ हामीले ध्यान जानुपर्छ। यसरी संयुक्त सामुदायिक भवन निर्माणमा चाहिँ एउटा आफूमा समिति, निर्माण समिति गठन भोलि पर्सि हुन्छ होला पक्कै पनि। निर्माण समितिको साथीहरूले चाहिँ अग्रणी भूमिका विवादरहित खेल्नु सक्नुपर्दछ र यसको भविष्य उज्जवल छ भन्दै मेरो दुई शब्द यही नै टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो जगत दाईलाई पनि। अब हामी कार्यक्रम धेरै लामो नगरौँ, लगभग लगभग अन्तिम अन्तिममा छौँ। अब असम्भव भन्ने कुरा केही पनि छैन, जे पनि गर्न सक्छौँ भन्ने कुरा जगत दाईले पनि भनिसक्नु भएको छ। र अब थोपा थोपा मिल्यो भने समुद्र बन्छ, तर त्यो थोपा थोपामा चाहिँ अब त्यो कथा जस्तो नहोस्। दुधको पोखरी बनाउने थियो कथा थियो अरे, सबैजनाले चाहिँ त्यसले ल्याइहाल्छ नि, मैले पानी अलिकति लाँदाखेरि चिनिँदैन भन्ने हिसाबले चाहिँ सब ल्याएको एकजनाले सोचेको थियो अरे, तर भरे लास्टमा सबैले पानी ल्याएको थियो अरे। त्यस्तो चाहिँ नहोस् होइन। अब दुध ल्याउने शर्त छ भने दुधै ल्याउँ, पानी ल्याउने शर्त छ भने पानी नै ल्याउँ होइन, त्यस्तो चाहिँ नगरौँ होइन। त्यो भएको हिसाबले अब हामी अब हाम्रो वडाध्यक्षज्यूको रोहबरमा हुँदा नै अलिअलि केही गर्नुहुन्छ भन्ने लाग्छ। किनभने नि मान्छेले भोलि गएर जुनसुकै पक्षको मान्छे त्यहाँ आएर पनि हामीले चाहिँ त्यहाँ उहाँसमक्ष कुरा राख्न सक्छौँ कि अघिल्लो वडाध्यक्षज्यूले यति गर्नुभएको छ भनेर हामी तपाईँले चाहिँ किन नगर्ने भन्ने कुरा चाहिँ त्यहीँबाट चाहिँ उहाँलाई हामीलाई चाहिँ पोइन्ट पनि हुन्छ एउटा चाहिँ होइन। त्यो भएको कारणले गर्दा हामी धेरै आशावादी छौँ। नगर्नु भएको होइन, धेरै गर्नुभएको छ। हाम्रो वडाध्यक्षज्यूले निकै गर्नुभएको छ। सानो सानो कार्यक्रम किन नहोस्, थोरै टाइम भए पनि भ्याइदिएर आइदिनुहुन्छ, हामी खुसी लाग्छ। र अबको हामी अन्तिम अन्तिम चरणमा छौँ र अब यो हाम्रो भवनको शिलान्याससहित केही कुरा थोरै कुराहरू राख्दै कार्यक्रम पनि समापन गरिदिनु साथसाथै हाम्रो वडाध्यक्षज्यूको हातबाट चाहिँ शिलान्यास, हाम्रो भवनको शिलान्यास पनि गरिदिनु अनुरोध गर्दछु।
टिपो गर्नु
संयुक्त सामुदायिक भवनको शिलान्यास हाम्रो धरान 20को वडा अध्यक्ष पदमबहादुर लिम्बूज्यूले गर्दै हुनुहुन्छ।
ए अँ पहिले पहिला नभएदेखि
यतिखेर हामी धरान 20को
पहिले ढुङ्गा जोडिदिउँ
गुरुङ छाप चियाडाँडा मुनि छौँ। यतिखेर
यसरी है।
अध्यक्ष पदमबहादुर लिम्बूज्यूबाट चाहिँ यो सामुदायिक संयुक्त भवनको
हजुर डलरै भेटिएन सोल्टी,
एउटा तपाईँले लाउनु भएको हो त?
शिलान्यासको आज
ल्याएको हो मैले झन् त्यहाँ हराउँछ भनेर मैले यहाँ म पर्समा हालेँ जस्तो लागेको थियो।
श्री पञ्चमीको सुखद अवसरमा चाहिँ अहिले भइरहेको छ। दर्शकवृन्द,
ढकी पैसा हौ, ढकी पैसा।
यसलाई लगाइदिउँ त भाइ, अब लगाइदिउँ।
हजुर एकैछिन ल हजुर
उहाँलाई दाता लगाइल्याउनु, दातालाई चाहिँ यता तपाईँ यता बस्नु दुईजना सँगै। ल
लु आउनुहोस् दाता पनि।
डर छैन, मैले झन् हराउँछ नै भनेर गरेको
घरबाट
मैले अघि मनोज दाइले बोक्नु भएको थियो।
लु
घरबाट ल्याउनु
हजुर मैले हराउँछ झरै
कहाँ झरे पठाउनु भयो?
लगाइदिउँ होइन?
भनेर पक्नु ल दाजु एकछिन ल,
के ल्याउँ?
ए के डल्ली डल्लो पैसा,
ल्याउनु त उद्देश्य मान्छेलाई पठाउनु नि त, नभए कुद्दै कुद्दै
के छ के छ?
डल्ली पैसा
ढ्याकी पैसा हौ। हजुर हराउँछ नि भनेर मैले झन् सुरक्षित गरेको, झन् त्यही थियो हरायो, झन् के भन्नु है।
ढकी पैसा क्या, ढकी पैसा, ढकी पैसा क्या त्यसले यसो गरेर
ए घरबाट लिएर आउँछौ म।
डलरै हराइसकिसकेको छ
झन् त्यो हराउँछ भनेर झन् ल्याएको
अझ अझ 1000 राख्दा राम्रो,
दाइले चाहिँ गोजीमा लाउनु
अझ 1000 रुपियाँ राख्दै राम्रो नि त झन् यो त।
1000 रुपियाँ नै हात्ती नै।
हात्ती नै ल ताली चाहिँ पाउनु न, खोइ त ताली चाहिँ ताली बज्नु पऱ्यो नि त।
लु सामान पैसा झऱ्यो उतापट्टि।
हुन्छ ताली त बजेको बजेको हुनु पऱ्यो सबैजनाले।
हुन्छ,
क्षमा खोइ त ताली बज्यो नि त।
यो लाउनु त, यो
ल क्षमालाई पनि ल क्षमा
यो लाउनु।
छुना माग्नु भएको बेलामा
त्यो नभन्नु फेरि, त्यसो नभन्नु।
भोलि गएर फेरि हामीलाई नै
ल
दाजु यहाँ छ,
अक्षताहरू यहाँ राख्नु पर्यो है।
ए दाजु
सुख शान्ति होस्, भवन बनोस् भनेर चाहिँ कल्पना गर्नु पर्यो क्या।
त्यहाँ ढक्की रहेछ नि, ढाकी पछि ऊ त्यहीँ हालेको छु नि त मैले,
यहाँ रहेछ। ए
दाजु यहाँ
ढाकी पछि त्यहीँ रहेछ, त्यहीँ चाहिँ हालेको छु क्या।
हो त्यो त ढ्याकी पैसा तिर छ त ऊ।
ल हाम्रो यो 50 लाखको भवन चाहिँ चाँडै बनोस्, छिटै बनोस्, बजेट पनि राम्रै परोस् है।
अक्षता नि यहीँ लगाइदिउँ।
हजुर हो खै ताली त सेलाइको त
एकदम राम्रो, सरस्वती माताले कल्याण गरुन्।
कागज सायद राम्रो
सुन्तला त्यो स्याउ पनि राख्दैन दाजु, स्याउमाथि चाहिँ काट्दैन।
ए यसलाई यहाँ राखेर है।
त्यहाँ ढोकी पैसा रहेछ दाजु, त मुनि घुसारिदिनु त त्यो चाहिँ।
ल
यो यहाँ रहेछ
यहाँ छ, यहाँ छ, यहाँ हो त्यो त मुनि हो, त्यसलाई चाहिँ मुनि घुसारिदिनु न हो। मान्छेले सुनहरू लाउँछ अरे जग्गु गर्दाखेरि सानो टुक्रा क्या। हो त्यस्तो राम्रो अरे नि त।
ल
अब उहाँले दुई शब्द।
उहाँले अब दुई शब्द राख्नु अनि सक्यो।
लु अब समापन गरिदिनु दाजु।
होइन, यहाँ ऊ अध्यक्ष छैन,
त्यो चाहिँ उडाइदिउँ न हौ, उड्दैन?
उड्दैन के उड्दैन, उड्दैन।
हावाले उड्छ होला।
उडे पनि होइन।
माथिसम्म उड्छ होला। लु त दाजुहरू निकालेर लु त निकालिदिनु त।
पड्किन्छ त होला।
काटिदिउँ।
नाइट्रोजन चाहिन्छ क्या, नाइट्रोजन ग्यास चाहिन्छ ऊ क्या।
समाउनु ल, ल आउनु न, समाउनु।
हुन्छ
सबैले उडाइदिउँ।
भेनालाई
उड्छ,
ल फालिदिउँ ल, ऊ गयो।
उड्दैन होला। माथि
ल ल बस, भन्दैन यो बसेको हो। ल ठिक छ, बस्यो बस्यो बस्यो।
लु समापन गरिदिउँ ल।
हुन्छ हुन्छ,
धन्यवाद। आजको यो जुन एउटा सामुदायिक भवन उद्घाटन कार्यक्रममा सहभागी हुने सबैजना, मैले अघि पनि सम्बोधन त्यति खासै गरिनँ, अब सम्बोधन पनि अब सबैलाई चाहिँ के अरे एकै मुष्टमा गरेँ।
हजुर हजुर।
सबैजना अगुवाई गर्नुहुने यहाँ टिएलओका साथीहरू, मिसहरू होइन, जुन चाहिँ अब हामीले एउटा सोचको साथ अगाडि बढाएर यो भवनलाई सम्पूर्णता गर्ने एउटा अठोट सबैले लिनुभएको छ, त्यो प्रति चाहिँ मेरो पनि एकदम सकारात्मक साथ सहयोग रहनेछ। र आगामी दिनमा यसलाई चाहिँ के अरे एउटा यो हाम्रो भौगोलिक बनावट पनि अलिकति अप्ठ्यारो परेकोले गर्दा सायद यहाँनिर जमिनको भू बनावट पनि अलिकति भिरालो जस्तो देखिन्छ। त्यसले गर्दा पछिको दिनमा यसले संरचना निर्माण गर्ने प्रक्रियामा अलिकति प्राविधिकलाई पनि राखेर प्राविधिकको सरसल्लाह अनुसार चाहिँ के अरे कसरी स्ट्रक्चरको सुरुवात गर्ने भन्ने विषयलाई पनि सोचका साथ यो काम चाहिँ सुरुवात गर्नुपर्छ भन्ने पनि मैले चाहिँ सोचेको छु र यहाँ सबैजनालाई त्यो अनुरोध पनि गर्न चाहन्छु। धेरै कुरा किन गर्ने, यिनै कुराहरू गर्दै आजको यो उद्घाटन कार्यक्रम चाहिँ यहीँ शिलान्यास कार्यक्रम यहीँ नै चाहिँ के अरे सम्पन्न भएको पनि घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।